खुसीको सीमा नै छैन, खुसीको सीमा नै छैन।
हेर झुन्डेको बिचरा।
हेर्नु कस्तो छ बिचरा, हेर्नु त त्यहाँ।
केस गरिसकेका छन् उनीहरूले।
यहीँ ल्याउँछ कि? यहीँ ल्याउँछ कि? यहीँ झार्छ कि?
यहीँ राख्ने कि उता कुनामा राख्ने?
अर्को पाइलट कुद्यो। हेलिकप्टर हेर।
अब घरै यता भन्दा पनि धेरै टाढा लगेन रिक्स हुन्छ त, हावाले हाल्छ नि त। अब यो उड्छ, यो उड्छ, यहीँ राख्छ के? यो उड्छ अनि त्यहीँ राख्छ। ओ कति खुसी भयो अब।
अब ती चुप्पले कहिले बसे पनि अब त बाइक आउँछ।
त्यहीँ राख्छ अब। हेर्नु त कि यतापट्टि राख्ने हो कि क्या हो?
यहीँ कोलाइनतिर कतै झार्दैला क्या? हेलिकप्टर जानु पाएन।
गर्न खोज्दा केही ढिला भएको हो, उद्धारै गर्न नखोजे त होइन त। कति गाली गरिरहनु भएको थियो है बिहानदेखिको। नुवाकोटको विद्युत नगरपालिका 1 र 9 स्थित बीच खोलामा परेका दुईजना व्यक्तिको हेलिकप्टरबाट उद्धार भएको छ। अहिले 9 नम्बर क्षेत्रमा सुरक्षित अवतरण गर्न लागिरहेका छन्। बिहानदेखिको सबै टिमहरूले सहयोग गरिरहेता पनि कोलोको लेदो बढेको कारणले गर्न सकेका छैनन्। अर्को हेलिकप्टर। राखेको जस्तो छ है, भुइँमा राखेको जस्तो छ है। ल सबैलाई धन्यवाद। यहाँहरूको कार्य सफल भयो, धेरै धेरै धन्यवाद। बिहानदेखि खटिरहनु भएका सुरक्षाकर्मी, नेपाल आर्मी, सक्ने प्रयास गरिरहनु रेस्ट गरेर राख्दै हुन्थ्यो, अब कति गाह्रो भयो होला। को कहाँ के कहाँ केही थाहा भएन। मानिसहरू को रहेछन् भनेर हेर्न गइरहनु भएको छ। दुईजना दम्पति भन्ने चाहिँ थाहा भएको, को भन्ने चाहिँ थाहा नभएको हो। हो बाबु, को भन्ने चाहिँ थाहा नभए बुढाबुढी भन्ने चाहिँ थाहा भयो। बुढाबुढी चाहिँ कसरी थाहा भयो त?
खै
ए ल, एउटा ठुलो मानवीय क्षति हुनबाट बचेको छ। ल झारिसकेछ नि। हार्दिक धन्यवाद सम्पूर्णलाई। ऐ सुन्नुभएको थिएन होला, आज रसुवागढी भोटेकोशी र त्रिशुली नदीबाट आएको बाढीमा बिहान 5 बजेदेखि दुईजना यहाँ दम्पति फस्नु भएको भन्ने समाचार प्राप्त भएपछि सम्पूर्ण स्थानीयवासी, समाजसेवी, पत्रकार, राजनीतिकर्मी, सुरक्षाकर्मी सबैजनाले आफ्नो तर्फबाट, जनप्रतिनिधिहरू सबैजनाले आफ्नो तर्फबाट केही गर्न सकिन्छ कि भनेर बिहानैदेखि हामीले हेरिरहेका थियौँ र जुन धेरै समयको सफलतापछि उहाँहरू दुईजनाको उद्धार भएको छ। उहाँहरू दुईजना दम्पति भन्ने कुरा छ, तर को के भन्ने थाहा छैन। अहिले लागि हजुरहरूलाई यो भिडियो प्रसारण गर्ने यस कार्यमा संलग्न हुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म अहिले लाइभबाट बिदा हुन्छु।